नमस्कार साथीहरू, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। भर्खर मात्र सिटिजन ब्याङ्कमा भ्याकेन्सी खुलेको छ, जुन ब्याङ्कमा तपाईहरुले अप्लाई गर्नको लागि कुनै आइडिया पाइराख्नु भएको छैन भने यो भिडियो तपाईको लागि स्पेसल हुनेछ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल अवश्य सब्स्क्राइब गरिदिनु होला र हुन्छ भने भिडियो लाइक गर्नुस्, साथीहरूसँग सेयर गर्नुस्। ढिला नगरी आजको यस एपिसोडलाई सुरु गरौँ। साथीहरू, सर्वप्रथम आफ्नो ल्यापटप, कम्प्युटर अथवा मोबाइलमा ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि त्यहाँ ब्याङ्कको एड्रेस टाइप गर्नुहोस्, www.ctznbank.com visit गर्नुहोस्। एस नहाल्नुहोला, CTZN मात्रै। यहाँनिर क्लिक गर्नुहोस्। भिजिट गरिसकेपछि तपाईँको सामने सिटिजन ब्याङ्कको अफिसियल वेबसाइट खुल्नेछ। यहाँ खुलिसकेपछि तपाईँहरूले यहाँ कुन पोस्टमा कति खुलेको छ भन्ने हेर्नलाई यहाँ न्युज एन्ड नोटिसभित्र गएर तपाईँहरूले यहाँ भ्याकेन्सी हेर्न सक्नुहुन्छ। सो यहाँ प्रिभ्यूमा क्लिक गर्नुहोस्। प्रिभ्यू गरिसकेपछि यस्तो पेज खुल्छ। यस्तो पेज खुलिसकेपछि यहाँ जुम इन गर्नुहोस्, जसमा हेर्न सक्नुहुन्छ प्रोभिजनल म्यानेजर, एसिस्टेन्ट म्यानेजर अथवा डिप्युटी म्यानेजरमा दुईवटा भ्याकेन्सी खुलेको छ। ब्रान्च म्यानेजर अथवा एसिस्टेन्ट म्यानेजरमा एक, यसै गरी ब्रान्च म्यानेजरमा केही भनेको छ र सिनियर अफिसरमा 3 जना, जसमा वीरगञ्ज, नेपालगञ्ज, हेटौडा। अफिसरमा चाहिँ काठमाडौँ भ्याली, बनेपा, जुम्ला, कोल्हवी, बारा, बर्दिवास, महोत्तरी, महेन्द्रनगर, कञ्चनपुर भनेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ भ्याकेन्सीहरू थुप्रो रहेको छ। कम्तीमा पनि 15 छ, तर 21वटा पोस्टमा भने 21वटा पोस्टमा खुलिएको छ। यो हेरिसकेपछि यसमा केही क्राइटेरियाहरू छ, जसमा क्यान्डिडेटले अप्लाई गर्दाखेरि चार्टर अकाउन्टेन्टको बाहेक अरू सबै पोस्टमा ब्याचलर डिग्री आवश्यक छ, यसको मिनिमम क्वालिफिकेसन। र यसै गरी काम गरिरहेको हुनुपर्नेछ। जुन लेभलमा, जुन पोस्टमा तपाईँले अप्लाई गर्नुभएको छ त्यसै लेभलमा रही काम गरिरहेको हुनुपर्नेछ प्रेजेन्ट डेजमा। अनि यसै गरी एमएस अफिस सम्बन्धी नलेज हुनुपर्नेछ कम्प्युटरको, र नेपाली टाइपिङ र इङ्ग्लिस टाइपिङमा राम्रो हुनुपर्नेछ। अनि कम उमेरमा जति सक्दो कम र अनुभवमा जति सक्दो धेरै हुनुपर्ने भनेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसै गरी स्थानीय क्यान्डिडेट भएपछि अझ उत्तम हुन्छ भनेको छ। यदि क्राइटेरियामा तपाईँ पर्नुहुन्छ भने तपाईँले अप्लाई गर्दा बेस्ट होला मेरो हिसाबमा, मेरो विचारमा। सो अप्लाई गरिएको क्यान्डिडेटलाई सर्ट लिस्टमा निकाली सबैलाई इन्फर्म गरिनेछ भनेको छ र मेलको व्यवस्था छैन विज्ञापनमा भनेको छ। सो यो थियो भ्याकेन्सीमा। र अनलाइन फारम कसरी अप्लाई गर्ने भन्ने बारे यहाँ करियर देख्न सक्नुहुन्छ। करियरमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँले जुन पोस्टमा अप्लाई गर्नुपर्ने हो त्यही पोस्टमा क्लिक गर्नुपर्ने हुन्छ अप्लाई now बटनमा। मैले जस्तो यहाँ रिकभरी युनिट सुपरभाइजरमा क्लिक गर्छु, यसमा अप्लाई नाउमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ आफ्नो डिटेलहरू भर्ने हुन्छ। सो मैले यसमा आफ्नो पर्सनल डिटेलहरू भर्छु। यसमा फर्स्ट नेम लेख्नुहोस्। फर्स्ट नेम लेखेपछि लास्ट नेम लेख्न सक्नुहुन्छ। यदि तपाईँको मिडल नेम छैन भने, मिडल नेम छ भने मिडल नेम लेखेर बल्ल लास्ट नेम लेख्न सक्नुहुन्छ, तपाईँको इच्छा। अनि आफ्नो बाबाको नाम यहाँ लेख्नुपर्ने हुन्छ। यसै गरी बाजेको नाम यहाँ लेख्नुहोस्।
यसै गरी पर्मानेन्ट एड्रेस कहाँ हो त्यो यहाँ लेख्नुहोस् र जोन कुन हो आफ्नो अञ्चल यहाँ लेख्नुपर्ने हुन्छ, जोन। र यसै गरी डिस्ट्रिक्ट यहाँ छान्नुहोस्। त्यसपछि टेम्पोररी एड्रेस भनेको छ, सो हालको अस्थायी बसोबास गरिरहेको ठेगाना यहाँ लेख्नुपर्ने हुन्छ। अनि यसै गरी कुन अञ्चल हो त्यो यहाँ छान्नुहोस् र कुन जिल्ला यहाँ छान्नुपर्ने हुन्छ र डेट अफ बर्थ कति हो त्यो यहाँ छान्नुपर्ने हुन्छ। इस्वी सम्वतमा एडीमा छान्नुपर्ने हुन्छ। यसै गरी नेसनालिटीमा के हो तपाईँको राष्ट्रियता, नेपाली लेख्नुपर्ने हुन्छ। र यहाँ तपाईँले मेल हो कि फिमेल चुज गर्नुपर्ने हुन्छ र म्यारिड हो कि अनम्यारिड यहाँ टिक लाउनुपर्ने हुन्छ। जस्तै म्यारिड भए म्यारिडमा टिक लाउनुहोस्। र यसै गरी यहाँबाट आफ्नो सिभी अपलोड गर्नुपर्ने हुन्छ। चुज फाइलमा क्लिक गर्नुहोस्। सो सिलेक्ट गरेर ओपन गर्नुहोस् आफ्नो सिभी र सिटिजनसिप नम्बर यहाँ लेख्नुहोस्। सिटिजनसिप नम्बर इन्ट्री गरिसकेपछि यहाँ ल्याङ्ग्वेजमा लेख्नुहोस् नेपाली, इङ्ग्लिस, हिन्दी, मगर। तपाईँलाई जुन जुन भाषा आउँछ त्यो यहाँ उल्लेख गर्नुहोस् र मेल आइडी यहाँ टाइप गर्नुहोस्। ल्यान्डलाइन नम्बर छ भने राख्नुहोस्, छैन भने छोडिदिनुहोस् र मोबाइल नम्बर अनिवार्य राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखिसकेपछि इमिडिएट कन्ट्याक्ट पर्सन भन्छ, यो आपतकालीन रूपमा सम्पर्क गर्न सक्ने व्यक्तिको मोबाइल नम्बर राख्नुहोस्, जस्तै बाबा, आमा, दाजु, दिदी, जस्तै मैले राखेँ। र कन्ट्याक्ट नम्बर कुनै एउटा नम्बर राख्नुहोस् यसमा पनि। र यति गरिसकेपछि नेक्स्ट बटन क्लिक गर्नुहोस्। नेक्स्ट बटन क्लिक गरिसकेपछि यहाँ एकाडेमिक क्वालिफिकेसन डिटेल्सहरू राख्नुपर्ने हुन्छ, एजुकेसन डिटेल्सहरू। सो बोर्ड अथवा युनिभर्सिटी भन्छ, सो एसएलसीको एसएलसी नै लेख्नुहोस्। यदि तपाईँ एसइई हो भने एसइई लेख्नुपर्ने हुन्छ यहाँनिर र स्कुल कलेजको नाम लेख्नुहोस्। र फ्याकल्टी अथवा डिग्री के हो त्यो यहाँ उल्लेख गर्नुहोस्। स्कुलको स्कुल लेभल लेखिदिनुहोस्। र अब्टेन पर्सेन्ट अर जिपिए भन्छ। यदि तपाईँको डकुमेन्ट पर्सेन्टेजमा छ भने पर्सेन्टेज यहाँ उल्लेख गर्नुहोस् र जिपिएमा छ भने जिपिएमा उल्लेख गर्नुहोस्। जस्तै मेरो पर्सेन्टेजमा छ, सो मैले यहाँ पर्सेन्टेजमा उल्लेख गर्छु। अनि डिभिजन कुन हो त्यो यहाँ छान्नुहोस्। सो यहाँ पास गरेको इयर चुज गर्नुहोस् एडीमा। र यसै गरी 10+2 अर इक्विभ्यालेन्ट भन्छ, 10+2 को यहाँ लेख्नुपर्ने हुन्छ। यहाँनिर तपाईँको एचएसइबी हो भने एचएसइबी लेख्नुहोस् र एनइबी हो भने एनइबी लेख्नुहोला, नझुक्किनु होला। तपाईँको जुन क्याटेगोरीको त्यही क्याटेगोरीको यहाँ भर्नु होला। यदि एचएसइबी हो भने एचएसइबी नै हो, छैन भने अहिले नयाँ हुनुहुन्छ भने एनइबी टाइप गर्नुहोला। यसै गरी कलेजको नाम यहाँ लेख्नुहोस् र डिग्री अथवा फ्याकल्टी भन्छ। सो +2 भन्दा माथि फ्याकल्टी हुन्छ, सो आफ्नो फ्याकल्टी लेख्नुहोस् र फ्याकल्टी लेखिसकेपछि आफ्नो पर्सेन्टेज अथवा जिपिए यहाँ उल्लेख गर्नुहोस् र यहाँ डिभिजन चुज गर्नुहोस्। यसै गरी पास्ट इयर यहाँ चुज गर्नुहोस् र यसै गरी ब्याचलर डिग्रीको यहाँ लेख्नुहोस्। जस्तै तपाईँ टियु त्रिभुवन युनिभर्सिटीबाट हो भने टियु लेख्नुहोस्, काठमाडौँ युनिभर्सिटी हो भने केयु लेख्नुहोस्, अथवा पोखरा युनिभर्सिटी हो भने पियु लेख्नुहोस्, अथवा बाहिरबाट नेपालभन्दा बाहिरको हो भने त्यही अनुसारको तपाईँले डकुमेन्ट यहाँ पेस गर्नुपर्नेछ, इन्ट्री गर्नुपर्नेछ। सो मेरो टियु हो, मैले टियु भरेँ, टियु त्रिभुवन युनिभर्सिटी भएर। सो कलेजको नाम यहाँ उल्लेख गर्नुपर्ने हुन्छ।
फ्याकल्टी कुन हो त्यो यहाँ लेख्नुपर्ने हुन्छ। फ्याकल्टीमा यहाँ BBS लेख्नुहोला। म्यानेजमेन्टभित्रको आफ्नो ठ्याक्कै पार्ट नै राखिदिनुहोस्, सजिलो हुन्छ। र यहाँ पर्सेन्टेज कति हो त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। डिभिजन चुज गर्नुहोस् र यसै गरी यहाँ पास्ट इयर लेख्नुपर्ने हुन्छ। र यति फिलअप गरिसकेपछि यदि तपाईँले कुनै ट्रेनिङहरू लिनुभएको छ भने यहाँ इन्स्टिट्युटको नाम लेख्नुहोस् र यसै गरी कोर्स नेम यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै मैले NSTB को ट्रेनिङ लिएको थिएँ, कोर्स लिएको थिएँ, सो मैले त्यो यहाँ उल्लेख गर्छु। र यसै गरी सेम NSTB अनि
Hardware level 1.
यसै गरी अरू पनि तपाईँले एड गर्न सक्नुहुन्छ यदि छ भने। सो यति भरिसकेपछि नेक्स्ट क्लिक गर्नुहोस्। नेक्स्ट क्लिक गरिसकेपछि यहाँ वर्किङ एक्सपिरियन्सको कुरा गरेको छ, सो आफ्नो एक्सपिरियन्सहरू यहाँ सेयर गर्न सक्नुहुन्छ। पोजिसन पनि उल्लेख गर्नुपर्ने हुन्छ। डिपार्टमेन्ट कुन हो त्यो यहाँ भर्नुहोस्, लेख्नुहोस्, एक्सपिरियन्स लेख्नुहोस्। र यति टाइप गरिसकेपछि यहाँ नेक्स्ट क्लिक गर्नुहोस्। नेक्स्ट क्लिक गरिसकेपछि तपाईँको अभाइलेबिलिटी एन्ड प्रिफरेन्सेस आउँछ। यसमा प्रिफर्ड पोस्ट चाहिँ यो हामीले जुन अगाडि छानेका थियौँ त्यही नै आउँछ र भ्याकेन्सी कोड यो अटोमेटिकली आउने भयो। स्पेसलाइज्ड एरिया भन्छ, सो स्पेसलाइज्ड एरिया कुन हो त्यो यहाँ लेख्न सक्नुहुन्छ। र मन्थली स्यालेरी कति एक्सपेक्ट गरिन्छ त्यो यहाँ लेख्नुपर्ने हुन्छ। ट्राभलिङ अप्सन चुज गर्नुहोस्, तपाईँले जुन बाइकमा छ त्यही। ड्राइभिङ लाइसेन्स छ कि छैन त्यो यहाँ आफ्नो लेख्नुहोस्। दुई पाङ्ग्रा छ भने दुई पाङ्ग्रामा, तपाईँको चार पाङ्ग्रा छ भने चार पाङ्ग्रामा गर्न सक्नुहुन्छ। मैले दुई पाङ्ग्रामा छ, यदि छैन भने ननमा टिक लाउन सक्नुहुन्छ। यदि दुई पाङ्ग्रा र चार पाङ्ग्रा दुईटै छ भने बोथमा टिक लाउन सक्नुहुन्छ। मैले दुई पाङ्ग्रामा लाएँ। र रिफरेन्समा कसको नाम दिन चाहनुहुन्छ त्यो यहाँ लेख्न सक्नुहुन्छ। जसमा ब्याङ्कलाई तपाईँ सम्बन्धी कुनै इन्क्वायरी लिनु पर्यो भने सम्पर्क गर्नुपर्ने हुन्छ। तपाईँको एक्सपिरियन्सको डिटेलको आधारमा सँगै काम गर्ने कुनै एकजना स्टाफको राखेको हुन्छ, स्पेसल्ली म्यानेजरको राख्दा राम्रो होला। र उल्लेख गरिएको व्यक्तिको पोस्ट के हो त्यो यहाँ उल्लेख गर्नुपर्नेछ। र दिनुभएको एक्सपिरियन्सको आधारमा त्यो संस्थाको नाम यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। ठेगाना कहाँ हो त्यो संस्थाको त्यो यहाँ लेख्नुहोस्। र यसै गरी ठेगानाको इमेल भनेको छ, सो इमेल छैन भने छोडिदिनुहोस्। र टेलिफोन नम्बर यहाँ फिलअप गर्न सक्नुहुन्छ। र यति फिलअप गरिसकेपछि दिइएको क्याप्चा इन्ट्री गर्नुपर्ने हुन्छ। क्याप्चामा जे छ त्यही लेख्नुहोला। मैले कुनै कुराहरू यहाँ ब्लर गरेको छु किनकि म सबै कुरा देखाउन चाहन्न, किनकि प्राइभेसी हुन्छ। सो त्यही भएर अनि यहाँ यो जुन यो क्याप्चा दिएको छ यही क्याप्चा यहाँ तल फिलअप गर्नुहोला। फिलअप गरिसकेपछि यहाँ फिनिसमा क्लिक गर्नुहोस्। फिनिसमा क्लिक गरिसकेपछि तपाईँलाई यहाँ नोटिफिकेसन आउनेछ, you have successfully applied for the post recovery unit भनेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, सक्सेसफुल भयो। कन्फर्मेसनको लागि मेल चेक गर्ने भनेको छ, सो म मेल चेक गर्न गइरहेको छु। इनबक्समा जानुहोस्, आफ्नो मेलको इनबक्समा गइसकेपछि त्यहाँ तपाईँलाई मेल आउनेछ। यहाँ हेर्नुहोस्, सिटिजनसिप भ्याकेन्सी भनेर नो रिप्लाईबाट आएको छ। यसमा रिप्लाई गर्नु पर्दैन, सो कन्फर्म गर्नुपर्ने मात्रै हो। सो यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस्, सो मेल कन्फर्म गर्नलाई यति मात्र पठाएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले के गर्नु पर्दैन। यो थियो साथीहरू आजको भिडियो, सिटिजन्स बैंकमा कसरी भ्याकेन्सी अप्लाई गर्ने अनलाइन र के के प्रक्रिया अपनाउनु पर्ने छ, कसरी अप्लाई गर्नुपर्ने हो त्यो यहाँ मैले बताएँ तपाईँहरूलाई। र तपाईँहरूले यसरी भर्न सक्नुहुन्छ अनलाइन र क्राइटेरिया राम्रोसँग पढ्नुहोला विज्ञापनमा। र अहिलेसम्म यस भिडियोलाई हेरिराख्नु भएको छ र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब अवश्य गरिदिनु होला यस्तै जानकारीमूलक भिडियोका लागि। र भिडियो लाइक गर्नुभएको छैन भने लाइक अवश्य गर्नुहोस्। तपाईँको लाइक, एउटा लाइकले मेरो हौसला बढ्नेछ। सो भेटौँला यस्तै अर्को नेक्स्ट जानकारीमूलक भिडियोका साथ। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।